Good news सधैँ on. Brought to you by Ncell.
नेपालमा सबैभन्दा बढी प्रयोग हुने आयातित पदार्थ हुन् डिजेल, पेट्रोल र ग्यास। यी इन्धन आयातमा नेपालको वर्षेनी 2 खर्ब रुपैयाँ भन्दा बढी बाहिरिने गरेको छ। इन्धन लगायतका धेरै कुरा आयात गर्नुपर्दा नेपालले हरेक वर्ष करिब 10 खर्ब रुपैयाँ वैदेशिक व्यापार घाटा बेहोर्दै आएको छ। तर पछिल्लो दुई आर्थिक वर्षमा लगातार इन्धनको आयात घट्दो क्रममा देखिएको छ। सरकारले नवीकरण ऊर्जा स्रोतहरूको विकासमा जोड दिएको छ। विशेष गरी जलविद्युत परियोजनाहरू र सौर्य ऊर्जाको प्रयोगमा वृद्धि भएको छ। यी कारण पनि इन्धनको खपतमा कमी आउँदा पेट्रोलियम पदार्थको आयात घटाएको हो। त्यस्तै पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनहरूको प्रयोग बढ्दै गइरहेको छ। यसको परिणामस्वरूप पेट्रोलियम पदार्थको खपतमा कमी आएको छ। विद्युतीय सवारीहरू पेट्रोल र डिजलबाट चल्ने साधनहरूभन्दा सस्तो र वातावरण मैत्री हुने भएकाले यी विद्युतीय सवारी दिन प्रतिदिन लोकप्रिय बन्दै गइरहेको छ। पेट्रोलियम पदार्थको आयात परिमाण किलोलिटर। पेट्रोल आर्थिक वर्ष 2078-79 7,38,000, आर्थिक वर्ष 2079-80 6,80,000, आर्थिक वर्ष 2080-81 6,87,000। डिजेल आर्थिक वर्ष 2078-79 17,54,000, आर्थिक वर्ष 2079-80 14,08,000, आर्थिक वर्ष 2080-81 14,11,000। अब हेरौँ आयात मूल्य। पेट्रोल आर्थिक वर्ष 2078-79 71 अर्ब 38 करोड, आर्थिक वर्ष 2079-80 68 अर्ब 8 करोड, आर्थिक वर्ष 2080-81 71 अर्ब 79 करोड। डिजेल आर्थिक वर्ष 2078-79 1 खर्ब 38 अर्ब 23 करोड, आर्थिक वर्ष 2079-80 1 खर्ब 53 अर्ब 77 करोड, आर्थिक वर्ष 2080-81 1 खर्ब 43 अर्ब 57 करोड। नेपालमा इन्धनको आयात घट्दा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पर्छ। आर्थिक रूपमा इन्धन आयातमा कमी आउँदा विदेशी मुद्रा बचत हुन्छ, जसले व्यापार घाटा घटाउँछ भने देशको आर्थिक सन्तुलनमा सुधार हुन्छ। ऊर्जा सुरक्षामा वृद्धि भएर नेपालको जलविद्युत र सौर्य ऊर्जा जस्ता वैकल्पिक स्रोतहरूको प्रयोगमा वृद्धि हुँदा आयातमा निर्भरता घटाउँछ। पर्यावरणीय दृष्टिकोणले इन्धनको खपत कम हुँदा प्रदूषणमा कमी आउँछ र वायु गुणस्तरमा सुधार हुन्छ। औद्योगिक र यातायात क्षेत्रमा विद्युतीय ऊर्जा र नवीकरणीय स्रोतहरूको प्रयोग बढ्दा दक्षता वृद्धि हुने र लामो समयसम्म फाइदा प्राप्त हुने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।